एउटै रुममा सुत्ने, त्यही रुममा खाने, रुमभन्दा बाहिर टोयलेट थियो, त्यही टोयलेट जाने, फेरि भित्रै जाने, बाहिर निस्किँदैन थियो। जब बाहिर कामसाम उनीहरूको सफा गर्नु पर्थ्यो, कोठाहरू लुगो धुनु पर्थ्यो, त्यतिखेर मात्रै निक्लिनु दिन्थ्यो।
खानेकुरामा चाहिँ के के दिन्थ्यो तपाईँलाई त्यहाँ?
खानेकुरा त्यही साँझ दाल भात तरकारी अनि बिहान दुईचोटि मात्रै, त्यो पनि तेरो बाउले दिएछ र खानु पर्ने कुकुरको लादीहरू भन्थ्यो, सराप्थ्यो होइन।
त्यस्तो जीवन तपाईँ नेपाल हुने बेलामा कहिले सुन्नुभयो? तपाईँको नेपाली दाजुभाइले नेपालमा कहिले त्यस्तो वचन लाउनु भएको छ?
थाहा थिएन।
सम्पूर्णलाई नमस्कार, म राजेश खिम्दुङ। तपाईहरूले हेरिहाल्नुभयो भिडियो नेपालीहरूको बिजोग। आज पेट पाल्नका लागि विदेशीको घरमा नोकर बस्न बाध्य छौँ, छोराछोरीको पेट पाल्नका निम्ति विदेश बस्न बाध्य छौँ। यो देश नर्क भइसक्यो, यो देशमा कसैलाई बस्न मन लागेको छैन। मुख्य कारण के हो भन्दाखेरि यी पार्टीका शीर्ष नेताहरूको कारण, जसलाई हामीले पटक पटक भोट दिएर जितायौँ, जसले यो देशलाई नर्क बनायो, तर जानी जानी नर्क बनायो। को हुन्? कहिले पनि देश र जनताको हित यिनीहरू चाहँदैन। आज हेर्नुहोस्, नेपालमा नेपालीले जतिको दुःख पीडा समस्या कसैले भोग्नु परेको छैन। आज हेर्नुहोस्, र हामीले के भन्छौँ भने नेपाली जनताहरूको चाहिँ चेतनाको विकास गर्नुपर्छ, जनतामा चेतना आउनुपर्छ भनेर चाहिँ हामी के हो दिनका दिन कार्यक्रम गरिरहेका छौँ, बोलिरहेका छौँ। भ्रष्टाचारीहरूलाई भोट दिनु हुँदैन, साथ दिनु हुँदैन, यी भ्रष्ट पार्टीहरूको दास र नोकर बन्न हुँदैन भनेर पटक पटक भनिरहेका छौँ। एक भोट भनेको हाम्रो भाग्य विधाता हो, त्यही एक भोटले हाम्रो भविष्य निर्माण गर्छ। त्यही भोट भ्रष्टाचार, चोर, फटा, डाकाहरूलाई दियो भने हामीलाई नै उल्टो लुटेर खान्छ भनेर पटक पटक हामीले भन्ने गरिरहेका छौँ। र यो चेतनाको विकास हुनुपर्छ। र म के भन्छु भने नेपाली जतिको नामर्द कोही पनि छैन। अलिकति टाठा बाठा भनाउँदाहरू शिक्षित वर्ग जति जति पनि छन् पढे लेखेकाहरू सबै डर छेरुवा छन्, सही र सत्य कुरा गर्न सक्दैनन्, भ्रष्टहरूको विरुद्ध बोल्न सक्दैनन् है। अनि राम्रो मान्छेलाई साथ दिने पनि आँट गर्दैन है, भोट दिने त कुरै पुरै छोडिदियोस्। त्यो कारणले अब तपाईहरूलाई म प्रश्न गर्छु, तपाईँको भविष्य, तपाईँको छोराछोरी सन्ततिको भविष्य ठुलो कि तपाईँको भ्रष्ट पार्टीका शीर्ष नेताहरू ठुलो है? अहिले यहाँ सोध्यो भने तपाईँलाई पार्टीका जति पनि नेता कार्यकर्ताहरूलाई सोध्नुपर्छ, शिक्षित वर्गहरूलाई सोध्नुपर्छ, तपाईँलाई केपी सेरे प्रचण्डको कतिको माया लाग्छ भनौँ भने धेरै भन्छ। उनीहरू मर्नका लागि पनि तयार छन् पार्टीका शीर्ष नेताहरूको लागि। यो भनेको के कुबुद्धि हो क्या? किन भन्दाखेरि ऊ भोकै मर्छ, मर्दैन नि, उसलाई पटक पटक मन्त्री, प्रधानमन्त्री, संसद बनायो त, अनि उसको चिन्ता चाहिँ किन गर्ने? चिन्ता भनेको त गरिब दुखी पीडित जनताहरूको गर्ने, आफ्नो भविष्यको चिन्ता गर्ने हो, आफ्नो छोराछोरीको सन्ततिको भविष्य चिन्ता गर्ने हो, गरिब दुखी जनताहरूको चिन्ता गर्ने हो। अब यिनीहरूले हाम्रो भविष्य बनाउँदैन, यिनीहरू भोकै मर्दैनन्। अब काम गर्ने, देशका काम गर्न सक्ने युवालाई चाहिँ माथि उठाउनुपर्छ भनेर लाग्नुपर्छ नि त, होइन? त्यो आँट कसैको छैन। एउटा लाइक गर्नेसम्म त उनीहरू क्षमता छैन। सही र सत्यको पक्षमा, राम्रो व्यक्तिको पक्षमा एउटा लाइक गर्ने क्षमता त छैन। कमेन्ट सेयरको त कुरै गरिदिउँ, छोडिदिउँ है। त्यति नामर्दहरू चाहिँ नेपालमा चाहिँ धेरै छन्। भ्रष्ट फटाहरूको जनसङ्ख्या चाहिँ धेरै हुँदै गइरहेको छ है। भ्रष्ट फटाहरूको कब्जामा चाहिँ टाठा बाठा भनाउँदाहरू रहेका छन्। त्यो कारणले आज यो देश नर्क समान भयो। तपाईहरूलाई कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्नुहोला। अब जाग्नुपर्छ देश बनाउनको निम्ति है। धन्यवाद।